घरबाट निस्किसकेर ठ्याक्कै अहिले शिवालय पानी ट्याङ्कीनिर आइपुग्यो। करहा क्षेत्र नगरपालिका वडा नम्बर यहाँबाट ठ्याक्कै चतरा निस्किँदो रहेछ बाटो। हामी चाहिँ अहिले ठ्याक्कै पुरानो बाबा बुढो बाजे अस्ति आउँदाखेरि एक्लै यो बाटो सर आएको थियो, आज चाहिँ हामी दुईजना छौँ नि। तपाईँको तेल पनि फुल गरेँ मैले ठ्याक्कै यहाँनिर आर्मीको इटरीदेखि लवनखेलसम्म आइपुग्दाखेरि।
गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चक्रघटी ठ्याक्कै बस पार्कबाट अलिकति पर लगभग 100 मिटरको डिस्टेन्समा छौँ आइसको घर।
योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देखि पनि सक्नुभयो होला होइन। अब यहाँबाट हामी निस्किँदैछौँ, बाजे अलिकति छोड्नुहोस् ल। यहाँबाट अब अलि अगाडि गएपछि चाहिँ मेन हाइवे भेटिन्छ होइन। यो चाहिँ अलिकति सानो कच्ची रोड हो। यो मेन हाइवेबाट चाहिँ यतापट्टिको यो सबै रेलवे ट्र्याक हो होइन। अनि यता चाहिँ यो सबै इन्डियाले उ गरिरहेको छ अरे अहिलेसम्म पनि होइन। यो इन्डियाकै नाममा छ अरे, कसैको पनि राइट साइडको मैले कुरा गरेको राइट साइडको यो सबै इन्डियाकै नाममा छ अरे। अब कतिखेरसम्म हो ठ्याक्कै यो चाहिँ चक्रघटी बस पार्क हो। यो बस पार्कहरू कस्तो राखेको, यो बस पनि छिर्न त छिर्यो होइन। अब यसबाट अलिकति अगाडि गएपछि अहिले चाहिँ अब यो मेन रोड बन्दैछ अरे। अब यो कतिखेर बन्ने हो के हो, अब यो अलि यहाँकै जनताहरूलाई थाहा होला होइन। हामी चाहिँ घरबाट निस्किसकेर ठ्याक्कै अहिले शिवालय पानी ट्याङ्कीनिर आइपुग्यो होइन। अब यहाँबाट हामी ठ्याक्कै आज चाहिँ माइलेज टेस्टको भिडियो बनाउँदैछौँ। माइलेज टेस्टमा यो ठ्याक्कै अहिले भन्दाखेरि घरबाट निस्किँदाखेरि 76 थियो, अहिले 77 भइरहेको छ। हेर्दा काठमाडौँ पुग्दाखेरि कति हुँदो रहेछ त्यो अनुसार ठ्याक्कै क्यालकुलेट भइहाल्छ। काठमाडौँ पुग्दाखेरि ठ्याक्कै यो बाटो हिँड्दाखेरि चाहिँ मलाई एकदम धेरै भिडियो बनाउनु मन लाग्छ र यहाँनिर चाहिँ एकदम मलाई रमाइलो पनि हुन्छ क्या। अनि एकदम ठुलो छ यहाँ एरियाकै, अब यो चक्रघटी सुनसरी यो जहाँ एरियाकै मलाई एकदम रमाइलो लाग्ने एरिया। बाटो अलिक फराकिलो ठुलो हेर्दाखेरि पनि एकदम रमाइलो होइन। अनि यहाँनिर चाहिँ म जहिले हरेक टाइम भिडियो एउटा न एउटा त बनाएर गएकै हुन्छु यो ठाउँमा होइन। ठ्याक्कै लोकेसनको कुरा गर्नुपर्दा चाहिँ देवीघाट सोमबारे भन्छ यो ठाउँलाई। अनि अब यहाँबाट चाहिँ अब अलिकति अगाडि गएपछि ठ्याक्कै चतरा निस्किन्छ, जुन चाहिँ अब पहिला महाकुम्भ मेला चलेको थियो होइन। चतरा मेन अहिलेको नयाँ पुल, पुरानो पुल उता भइहाल्यो, विराटनगर छेउ निस्किने त्यताबाट भइहाल्यो। यो चाहिँ पुरानो पुल, नयाँ पुल ठ्याक्कै यहाँबाट निस्कि नै हाल्छ होइन। अलिकति अगाडि गएपछि हामी लेफ्ट लागेपछि हामी त्यहाँबाट निस्कि नै हाल्छौँ अगाडिको चतराको मेन हाइवेको मेन नयाँ पुलमा होइन। अगाडि गएपछि चाहिँ यहाँ अलिकति धेरै अलिकति थोरै अफरोडहरू पनि छ। अफरोड कटिसकेपछि फेरि पिच रोडै आउँछ। अनि यो चाहिँ एकदम रमाइलो एरिया लाग्छ मलाई चाहिँ यो चक्रघटी एरियाको होइन। अघि भनेको अफरोड चाहिँ ठ्याक्कै सुरु भयो। यो चाहिँ अलिकति अब जङ्गल एकदम रमाइलो एरिया पनि छ होइन। यहाँ चाहिँ राति आएर क्याम्पिङ गरेर बस्ने धेरै सोच गरिरहेको छु। अब यो चाहिँ नेक्स्ट टाइम हुन्छ होला। यहाँ क्याम्पिङ गर्नु चाहिँ मलाई एकदम धेरै रमाइलो हुन्छ जस्तो फिल भइरहेछ। यो ठाउँमा आएर चाहिँ म एक दिन क्याम्पिङ त गर्छु। बाटो चाहिँ अब यो पिच पहिला पिच भएर पनि यो पिच फेरि उक्काएर बिगा बनाउन लागेको भएर चाहिँ अलिक खतमै छ क्या यो रोड चाहिँ। अनि यति अब धेरै होइन, अलिकति थोरै मात्र हो अफरोड पनि, त्यहाँदेखि पिचै देखिसक्यो। करहा क्षेत्र नगरपालिका वडा नम्बर 2 मा आइपुग्यौँ हामी चाहिँ ठ्याक्कै अहिले। अब चक्रघटीबाट लगभग 15 मिनटको ड्राइभ पछि हामी यहाँ आइपुग्दो रहेछौँ। 15 मिनट अलि भएको छैन, 10 मिनट जस्तो भयो होला। यहाँबाट ठ्याक्कै चतरा निस्किँदो रहेछ। बाटो एकदम राम्रो भएर चाहिँ हामी यहाँबाट सर्टकट पर्ने भएर यो रोड आएको हो होइन। यताबाट महाकुम्भ मेला के अरे महाकुम्भ जाने बाटो चाहिँ यही नै भएर हामी सजिलै छ भनेर चतरा निस्किन यो बाटो चुज गरेको हामीले चाहिँ।
लागेको महाकुम्भ जाने बाटो।
अब यसको हाम्रो यो गाडीको अस्तिको भिडियोहरू हेर्नु भएको छैन भने गएर सर्चमा हेर्नु होला। यसको मैले सानो भिडियो बनाइदिएको छु। इटरीको सबै युट्युबर को को हुनुहुन्छ, इटरी म्युजर सबजना गएर हेरिदिनु पर्यो यो भिडियो हेर्दै हुनुहुन्छ भने।
अनि काला बजारबाट मौडा, मौडाबाट अनि
यो सानो सिटी सफारीले चाहिँ इटरी मेन मेन चोकमा नभई अलि भित्रभित्र रोडहरूमा नि अलि लापरवाही गरेको देख्छु म चाहिँ होइन। अलि चलाउन त राम्रै चलाउने हो, कुन साइड आफ्नो साइड च्यापेर चलाउँदा चाहिँ अलि राम्रो हुन्थ्यो होला। सिटी सफारी जो जो चलाउनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो साइड च्यापेर आफ्नै साइडमा हिँड्नु होला। अलि तपाईँहरूले गर्दाखेरि अलि अरू अरू गाडीहरूलाई पनि गाह्रो भइरहेको हुन्छ, त्यो पनि सोचेर चलाउनु होला होइन। अनि अब यहाँबाट अब चतरा अलि डिस्टेन्स चाहिँ लामै भयो होइन। अब लामो त के भन्नु, यहाँबाट छोटै हो, तर फर्स्ट टाइम यो बाटो हिँड्दै हुनुहुन्छ तपाईँहरूलाई पनि लामो लाग्न सक्छ, तर त्यो रोड चाहिँ अलिक ठुलो फराकिलो भएर अलिक चाँडो भएको जस्तो फिल चाहिँ हुनसक्छ होइन, नहुने होइन। त्यहाँ माथि देखिरहेको त्यो ठ्याक्क जङ्गल नजिक चाहिँ एउटा स्ट्रबेरीको पुरै खेती छ अरे, त्यो खेतीमा चाहिँ जाने प्लान गरेको छौँ। हेरौँ नेक्स्ट टाइम हुन्छ कि कहिले हुन्छ। त्यहाँबाट 10-15 मिनटको राइड पछि चाहिँ हामी यो चतराको ठ्याक्कै नयाँ पुलमा आइपुग्यौँ। यो नयाँ पुलबाट चाहिँ अब रामपुर हुँदै गाईघाट हुँदै हामी अब भीमा निस्किने यही रोड भएको कारणले चाहिँ हामी यही रोडमा निस्केर अगाडि बढिरहेछौँ होइन। अब यसपछि अब योभन्दा अगाडिको भ्लगहरू पनि मैले धेरै नै देखिसकेको छु पूर्वको रोडको। यो रोडको चाहिँ म खासै भिडियो बनाउँदिनँ, मेरो माथि पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि पनि टन्नै भिडियोहरू छ मेरो। 7:05 ठ्याक्क रामपुरमा आइपुगेको छ। अब टाइम कति लाग्छ भनेर चाहिँ हामीलाई अब एकछिनमै थाहा हुन्छ। यहाँबाट अब टक्क हाइसहरू पनि बिहानको हाइसहरू पनि सबै छुटिसक्यो। कलर चाहिँ के हो यसको, यो भेन्डा भेन्डा जस्तो देख्छु त। कलर पनि अब युनिक युनिक हानेको हुन्छ त। पूर्वको हाइसहरूमा चाहिँ अलिकति अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ होइन। अब यो चाहिँ अब ठिकै छ। अहिले चाहिँ हामी ठ्याक्कै रामपुर आइपुग्यौँ। रामपुरबाट अब धेरै धेरै अगाडिको डिस्टेन्स सोच्ने हो भने त धेरै नै छ, तर हामीलाई चाहिँ अब छिटो गरेर जाने प्रयास गर्नेछौँ होइन। आज चाँडो पुग्यो भने, काठमाडौँ चाँडो पुग्यो भने त्यहाँ पुगेर रेस्ट पनि मजाको पुग्छ र हामीलाई अब अर्को राइडको लागि पनि हामीलाई सजिलो हुन्छ भनेर हामी अलि ठिक्कको लिमिटमा हिँड्छौँ। धेरै जस्तो स्पिड भनेर धेरै स्पिड पनि हुँदैन। एकदम रमाइलो लाग्छ फेरि यो रामपुर पनि मलाई है। फेरि हेर्न चाहिँ एकदम अब तराई एरिया, काठमाडौँ बसिरहेको मान्छेलाई तराई एरिया हेर्न चाहिँ फेरि एकदम रमाइलो हुन्छ। यसरी देखेको नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ बाटोहरू एकदम रमाइलो हुन्छ होइन। हामी चाहिँ अहिले ठ्याक्कै पुरानो बाबा बुढो बाजेको पेडा पसल, पेडा भण्डार बनाइपुग्यो होइन। यो चाहिँ अब यहाँ हेटौँडा यति किलोमिटर लेखेको छ। हामी दुईजना हिँड्दैछौँ सर र अब यहाँबाट अब माइलेज टेस्ट हो, माइलेज टेस्टको मात्रै भिडियो बन्छ यसमा चाहिँ। अब सबै कुरा भनेर नि काम छैन होइन। अब अरू भिडियो रेगुलर बनिरहने छ। मेरो फोटोको भिडियोमा यो फुल भिडियो छ यो ठाउँको, एकचोटि गएर फुल भिडियो हेरिदिनु होला। अब काठमाडौँ 300 समथिङ जस्तो लागेको थियो त्यहाँनिर, 323 होला सायद। यहाँबाट यहाँनिर छौँ हामी ठ्याक्कै यो 45 चोक उदयपुरमा। हामी चाहिँ ठ्याक्कै अहिले पुरानो बाबा बुढो बाजेको पेडा भण्डारमा आएर पेडा किनेर यहाँबाट हामी यताको रोडबाट जानुपर्छ। अहिलेसम्मको डिस्टेन्स हेर्दाखेरि चाहिँ 77बाट 515 भयो, 4477बाट भयो। अब ठ्याक्कै भन्नुपर्दाखेरि 302 किलोमिटर बाँकी रहेछ यहाँबाट काठमाडौँ ठ्याक्कै। अब हेरौँ यहाँबाट एकुरेट किलोमिटर देखाउँछ कि देखाउँदैन। हाम्रो 515 भइरहेको रहेछ अहिले। यो विमानबाट यता पूर्व लागिसकेपछि पूर्वको रोडमा सबैभन्दा रमाइलो लाग्ने बाटो चाहिँ यही नै होला है। सबैलाई पनि यो बाटो याद गर्नुभयो होला। हाम्रो स्पिड चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा त्यही 60देखि 80को बिचमा छ होइन। हामी एकदम नर्मल स्पिडमा हिँड्छौँ। यो बाटो खाली छ, कुदाउने हो भने त अझ बढी कुदाउन सकिन्छ, तर हामी चाहिँ त्यसरी कुदाउँदैनौँ। ठ्याक्कै आफ्नो लिमिट 100 म्याक्सिमम् 120सम्म गएर त्योभन्दा बढी चाहिँ जानेवाला छैनौँ। अब हामी चाहिँ अहिले ठ्याक्कै गाईघाट आइपुग्न लाग्यो। अहिले चाहिँ लगभग ज्यामिरे पुल भीमा भन्ने ठाउँमा ठ्याक्कै आइपुगेछौँ होइन। अब यसपछि हाम्रो टार्गेट भनेको सिधै रोक्ने भिमानमा हुन्छ होला, भिमानमा खाना खान्छ होला। त्यसपछि हामी एकछिन अब खाजा खाना कतातिर हुन्छ होला, त्यसपछि यता डाइरेक्ट काठमाडौँ हुन्छ होइन। धेरै टाढाको डिस्टेन्स राखेको पनि छैन, नजिक नजिकै छ। अब अस्ति आउँदाखेरि एक्लै यो बाटो सर आएको थियो, आज चाहिँ हामी दुईजना छौँ नि। चस्मा लगाएर बसिरहेको छ। हेलो आयुष, के छ हौ?
ठिक छ हजुर,
गर्मी कतिको लाग्दैछ हौ यतातिर?
एकदम तातो तातो फिल भइरहेछ।
काठमाडौँ पुगेपछि जाडो हुन्छ। आज चाहिँ अब यतादेखि हिँड्दाखेरि के भिडियो बनाउने, यो रोडको त पहिल्यैदेखि बनाइसकेको थिएँ नि त। अब यो के भिडियो बनाउने भन्दा आज चाहिँ डाइरेक्ट माइलेज टेस्टकै भिडियो बनाउँ भनेर यहाँदेखि काठमाडौँसम्म डिस्टेन्स पनि लगभग 350-400 लगभग छेउछेउ आसपास पुग्नु खोज्छ। त्यसमा ठ्याक्कै माइलेज पनि कति दिँदो रहेछ, कति हुँदो रहेछ इटहरीसम्म चाहिँ पुग्दाखेरि काठमाडौँबाट भनेर त्यो टेस्टको भिडियोलाई चाहिँ मैले बनाउनु खोजेको हो। अनि अब गाडीमा त लोड त छैन, यही हामी दुईजना हो, दुईवटा ब्याग छ, अरू केही पनि छैन। अनि यतिकैमा त रियल टेस्ट हुने भइहाल्यो, मान्छे धेरै भइदियो त अब अलि बढी नै खान्थ्यो भन्ने हुन्थ्यो तेल। यसमा त अब दुईजना भएपछि रियल माइलेज टेस्ट त हुने भइहाल्यो। अनि अब अरू भिडियो अनि अब बिस्तारै माथितिर पनि हेरिदिनु होला फोटोनको यो भिडियो। मैले यहाँदेखि इटहरीदेखि झापासम्मको काठमाडौँ झापा सबै हालेछु, त्यो पनि एकचोटि माथि गएर हेरिदिनु होला, च्यानलमा सब हालेछु मैले। ल हामी चाहिँ ठ्याक्क अहिले कोटेश्वर भाटभटेनी पाट भएको एरियामा ठ्याक्कै आइपुग्यो। हाम्रो किलोमिटरको हिसाब गर्दा 804 भएको छ, 377 कि 477 थियो। त्यसको बारेमा चाहिँ अब म अहिले हेरेर लेखिदिइहाल्छु होइन, कति माइलेज दिएछ, अब कति दिँदो रहेछ त्यो चाहिँ अब एकछिनमा मैले तेल हालिसकेपछि थाहा हुन्छ होइन। ल आइस कस्तो भयो त, गर्मी भएर?
अलिअलि पानी पर्यो, रमाइलो भयो, एकदम रमाइलो।
ल ठिक छ। अब यहाँ एकछिन भाइले भेटेर चिया खाइन्छ, अनि त्यसपछि घर गइन्छ, रेस्ट गरिन्छ। ओभर टाइम लाग्यो हामीलाई चाहिँ आज, बिस्तारै भएर 4:32 भयो होइन।
थाक्यो।
लगभग हामी 6:30 बजी हिँडेर 4:30 बजी लगभग 10 घन्टाको हिसाब भयो हाम्रो होइन। 10 घन्टामा ठ्याक्कै आइपुग्यो।
त्यहाँ छ, त्यहाँ
एकछिन भाइलाई भेटेर यहाँबाट हामी मुभ हुन्छौँ।
यो भाइ उभिरहेछ।
अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि आयुषलाई त्यहाँ कोटेश्वरमा ड्रप गरेँ, ऊ चाहिँ त्यहाँबाट इन्डियामा जान्छु भन्यो। मलाई नि लो थकै लागिरहेको थियो नि त, थकै ला भएर ऊ चाहिँ त्यहाँबाट मुभ भयो होइन, अगाडितिर गयो। अब त्यसपछि अब यहाँबाट म पेट्रोल पम्प गएर अब एक्चुअली माइलेज टेस्टै थियो मेरो होइन। अहिले चाहिँ म ठ्याक्कै अब ग्वार्को आइपुगेँ, फ्लाइओभर बन्न लागेको ठाउँमा। फ्लाइओभर बन्दैछ, ओभर गर्मी भइरहेको रहेछ यता पनि, अब गर्मी गर्मी नै छ होइन, वेदर एकदम तातो भइरहेछ। अब यहाँबाट फ्युल गर्छु, फ्युल हाल्छु होइन। फ्युल हालिसकेपछि चाहिँ कति जाँदो रहेछ अनि एक्ज्याक्टली माइलेज क्यालकुलेट गरेर म तपाईँलाई भनिहाल्छु। स्कर्पियो S5 2019 model हो, 2019 2000 सिसीवाला हो यो, 75 हर्स पावर। अब त्यो अरू त नर्मल भइहाल्यो गाडी, त्यस्तो फरक त त्यस्तो केही पनि छैन, सेम भइहाल्यो। 2200 सिसी हुन्छ एउटा 2200 सिसी हुन्छ, अनि अर्को भनेको 2000 सिसी हुन्छ। यो चाहिँ हाम्रो 2000 सिसीको हो, 2000 सिसीले चाहिँ अलिकति बढी तेल खान्छ भन्ने कुरा छ होइन। अनि अब त्यो फ्युल गरिसकेपछि थाहा हुन्छ एक्चुअल माइलेज कति हो भनेर होइन। अनि अब यतिकै त अरू त नर्मल कुरा भइहाल्यो। अब आज इटहरीदेखि आउँदाखेरि चाहिँ यो अलिकति तेल बढी खान सक्ने चान्स एकदम हाई भयो, किनभने अब तपाईँको बाटो एकदम धेरै खत्तमै छ होइन, अनि जताततै बिग्रेकै बिग्रेको, धुलै धुलो यताउता बाटो छ। त्यसले गर्दाखेरि अलिकति बढी फ्युल त कन्जम्सन हुँदैन हाम्रो, अब कमै हुन्छ, माइलेज कमै हुन्छ, त्यो त स्योरै हो होइन। अब ठिकै छ, हेरौँ कति तेल खान्छ के हुन्छ। अब एकछिनमा अब गएर फ्युल हालिसकेपछि नै थाहा हुन्छ होइन, म क्यालकुलेट गरेर देखाइहाल्छु। यो ग्वार्कोको लेनमा हिँड्दाखेरि चाहिँ होइन, ग्वार्कोको लाइनमा चाहिँ तपाईँको उयो यो यतापट्टि फ्लाइओभर छेउको लेनभन्दा यतापट्टि छेउको लेनमा हिँड्दा चाहिँ एकदम चाँडो, यताको जाम चाहिँ अलिक चाँडो खुल्छ। त्यो कारणले चाहिँ यतापट्टि हिँड्दा चाहिँ अलिक बेस्ट हुन्छ होइन। यताबाट चाहिँ अलिकति टाइमै लाग्छ, यतापट्टि हेभी गाडीहरू यतापट्टि अलि भित्रभित्र छिरिदिएको हुन्छ, अनि त्यो कारणले गर्दा यो लेन चाहिँ अलिकति ढिला खोल्ने मलाई महसुस हुन्छ। अब तपाईँहरूलाई के हुन्छ अब त्यो त लकको कुरा हो, तर म जतिचोटि आएँ अब जतिखेर पनि त्यो लेन चाहिँ अलिक चाँडो खोलेर त्यताको मान्छे चाहिँ मुभ भइसकेको हुन्छ होइन। अनि अब यो त यस्तै छ, यहाँ फ्लाइओभर कहिले बन्ने हो के हो ग्वार्कोको। अब यताबाट गयो भने लुबु पुगिन्छ, यताबाट गयो भने तपाईँको लगनखेल पुगिन्छ होइन, लगनखेल लेखेको छ त्यहाँ अगाडि सातो बाटो होइन। अब म चाहिँ साझामा गएर हाल्छु। अब टाइम 5 बजेर 22 मिनट गइसक्यो। आज तपाईँको डेट वेडनेसडे 2025, यो 5 बजे 23 मिनट गयो। अब आजको टाइममा भन्नुपर्दाखेरि चाहिँ हामीलाई टाइम लागेको चाहिँ एराउन्ड 10 घन्टा जस्तो हो होइन। 10 घन्टा जस्तो टाइममा हामी इटहरीदेखि यहाँ ठ्याक्कै कोटेश्वरमा आइपुगेका थियौँ। 10 घन्टा अलि भएको थिएन, 9.5 घन्टा जस्तो भएको थियो, हामी यहाँ आइपुग्यो। अब आजको चाहिँ केही पनि थिएन, योभन्दा अगाडि नै मेरो भ्लग इटहरीदेखि काठमाडौँसम्मको अलरेडी छ, झापादेखि काठमाडौँसम्मको माथि गएर हेर्न सक्नुहुन्छ। मैले फोटोन टर्नल्यान्डमा गरेको हो त्यो चाहिँ होइन। अब त्यो भ्लग रेगुलर एउटै अब कन्टेन्ट भएन, त्यही भएर अब स्कर्पियो S5 को चाहिँ मैले माइलेज टेस्टको लागि चाहिँ अब दुईजना मात्र थियो, आयुष र म मात्र आएको थियो। दुईजना भएको कारणले चाहिँ अब माइलेज टेस्टको भिडियो बनाउँछु भनेर मैले माइलेज टेस्ट गरेको, किनभने यो 400 किलोमिटर एराउन्ड 400 जस्तो हुन खोज्छ, अनि त्यसमा त एक्ज्याक्टली माइलेज कति दिँदो रहेछ हाइवेमा भनेर ठ्याक्कै थाहा हुन्छ। अब अलिकति कम हुनसक्छ, तलमाथि अलिअलि तलमाथि हुनसक्छ, किनभने बाटो एकदम धेरै बिग्रिएको कारणले अलिकति बढी खान सक्छ तेल चाहिँ। अब त्यो बाटो राम्रो त नेपालको कहीँ पनि छैन, अब यही अनुसारको माइलेज दिने हो जहाँ गए पनि। अब म त्यो एक्ज्याक्टली म कति हुँदो रहेछ अहिले त्यहाँ डिजल हालिसकेपछि, डिजल हालेपछि यसको माइलेज म तपाईँलाई भनिहाल्छु कति दिन्छ। अनि तपाईँको स्कर्पियो S5 2019 18 सबैले दिने यति नै हो, 2200 सीसीले योभन्दा अलिकति बढी दिन सक्छ, किनभने त्यसको पिकअप अलि राम्रो हुन्छ, धेरै एक्सिलेटर प्रेस गर्नु पर्दैन, मजाले नै कुद्छ भन्ने कारणले चाहिँ त्यसले अलिकति बढी माइलेज दिन सक्छ। 2600 भन्दा पनि 2200ले चाहिँ अलि राम्रो माइलेज दिन्छ, त्यो कारणले चाहिँ हेर्नु होला। अब म साझा गएर अब फुल ट्याङ्क गर्छु। मैले अस्ति आर्मीमा फुल ट्याङ्क गरेको थिएँ, आज म साझा गएर फुल ट्याङ्क गर्छु, किनभने अब आजको टाइममा आर्मी बन्द भइसकेको हुन्छ। ल ठिकै छ, अब हेरौँ एकछिन पेट्रोल पम्पमा गएर म तर फुल ट्याङ्क गरेर एक्ज्याक्ट क्यालकुलेट गरेर म तपाईँलाई देखाइदिइहाल्छु कति हुन्छ भनेर।
A few moments later.
तपाईँको तेल पनि फुल गरेँ मैले ठ्याक्कै यहाँनिर आर्मीको पेट्रोल पम्पमा। आर्मीको पेट्रोल पम्पमा फ्युल हाल्दाखेरि ठ्याक्कै 34 लिटरको तेल गयो। अब म तपाईँहरूलाई हिसाब गरेर देखाइदिन्छु कति चाहिँ तेल खाएछ भनेर होइन। 34, अहिले हाम्रो किलोमिटर ठ्याक्कै रनिङ 822 छ। 477 हामीले उहाँबाट चलाएको थियो गाडी। अहिले टोटल 822 भयो। 822, तपाईँको 822 minus 477 is equals to 345। 345 divide by 34। हाम्रो चाहिँ ठ्याक्कै माइलेज भनेको 10 दिएछ होइन, 10को ठ्याक्कै हिसाब आयो। किलोमिटर आफै पनि हिसाब गर्न सक्नुहुन्छ। अहिले 30,002 भयो। अर्को भनेको 822.3, लगभग हाम्रो चाहिँ 10.14को माइलेज आएको रहेछ। ठ्याक्कै लगनखेलसम्म आइपुग्दाखेरि, इटरीदेखि लगनखेलसम्म आइपुग्दाखेरि हाम्रो 10को माइलेजले 345 किलोमिटर गुडेर यहाँ हामी आइपुगेका रहेछौँ। अब तपाईँले यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई भन्नु होला, त कमेन्ट गर्नु होला। म यस्तै गरी सबै माइलेज भिडियोहरू, सबै गाडीको माइलेज भिडियो ल्याउन तपाईँहरूको अगाडि आइपुगिहाल्छु। सबै भिडियो ल्याउनु म तपाईँहरूकै लागि हो। मैले युट्युब च्यानल खोलेको पनि अब केही देखाउँ, केही नयाँ चिज गरौँ भनेर युट्युब च्यानल खोलेर मैले केही गर्न खोजेको हो। अब अहिलेको यो माइलेज टेस्ट चाहिँ हाम्रो स्कर्पियो S5 4 व्हिलमा तपाईँको 2019 मोडलको हो यो होइन। एकदम राम्रै छ अहिलेसम्म कन्डिसन, त्यही भएर हाम्रो माइलेज चाहिँ 10 नै दिँदो रहेछ। अफरोड नभएको दिएको भए 12-13सम्म मजाले निक्लिन्थ्यो। अब यो बिग्रेको छ एकदम धेरै जाममा पनि, हामी धेरै जाममा पनि परेको थियो, अघि तपाईँहरूले देखाइहालेँ। अनि हाम्रो एसी अनै हुन्छ, अनि कहीँ कहीँ एसी अफ हुन्छ, त्यो कारण कम हुने हो होइन। अब ठिकै छ, अब यहाँबाट डाइरेक्ट घर गएर रेस्ट गरिन्छ। अब यस्तै गरी अर्को भिडियोमा हाम्रो भेट भइहाल्छ। त्यति दिनको लागि thanks for watching. अनि अर्को भिडियोमा पनि मेरै साथ रहनु होला। अहिलेसम्मलाई गाडी एकदम फोहोर भइरहेछ, धोएर अब टक्क लाएर लगेर राख्छु। अब त्यतिन्जेलको लागि सबैजना आफ्नो ख्याल राख्नु होला। Take care.